वृष राशिहरू असार महिनामा मालामाल हुँदैछन्। यी गल्ती गर्दै नगर्नुहोला, तपाईको भाग्य किस्मत चम्किनेछ। तपाई वृष राशिमा पर्नुहुन्छ भने असार महिनामा वृष राशि भएका व्यक्तिहरूको समग्र ग्रह गोचर कस्तो प्रभाव रहनेछ असार महिनामा वृष राशि भएका व्यक्तिहरूलाई। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। तपाई वृष राशिमा पर्नुहुन्छ, तपाईको वृष राशि हो भने असार महिनामा वृष राशि भएका व्यक्तिहरूको राशिफल कस्तो रहेको छ म प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला। हाम्रो फेसबुक, युट्युब र टिकटकमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। तपाईका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला। भिडियोलाई धेरैमा सेयर पनि गर्नुहोला र सँगसँगै आफ्नो चिना परामर्श, हस्तरेखा, फेस रिडिङ गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा व्हाट्सएप, इमो, भाइबर र फोन मार्फत हामीसँग चिना परामर्श गराउन सक्नुहुनेछ। आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। वृष राशि भएका व्यक्तिहरूलाई असार महिनामा कुन ग्रहको कस्तो प्रभाव रहनेछ? असार 1 गतेबाट ग्रहका राजा सूर्यदेव मिथुन राशिमा प्रवेश गर्दैछन्। सूर्य मिथुन राशिमा प्रवेश गर्दा वृष राशि भएका व्यक्तिहरूलाई सूर्यको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। वृष राशि भएका व्यक्तिहरूलाई लग्नबाट सूर्यको गोचर, सूर्य मिथुन राशिमा हुनेछन् र सूर्यको गोचर दोस्रो घरमा, दोस्रो धन र वाणीको घरमा हुने भएकाले वृष राशि भएका व्यक्तिहरूलाई यो महिना तपाईका आफन्त परिवारसँग कुनै प्रकारको विवादहरू आउने सम्भावना देखिन्छ। यो महिना वृष राशि भएका व्यक्तिहरूलाई धन नाशको संकेत देखिन्छ। सक्नुहुन्छ व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ। हुन त बुधादित्य नामक राजयोग पनि पर्दैछ। बुधादित्य नामक राजयोग असार 12 गतेसम्म बुधादित्य नामक राजयोग पर्दैछ र कुनै क्षेत्रमा लगानी लाउँदै हुनुहुन्छ, सेयर मार्केट होस्, आइपिओ होस्, लटरी चिट्ठा काट्दै हुनुहुन्छ अथवा कुनै नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूबाट चाहिँ सर सल्लाह अथवा आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको नामबाट कुनै प्रपर्टीहरू अथवा कुनै नयाँ काम कार्य उहाँबाट गराउनु भयो भने तपाईँको अत्यन्त राम्रो हुनेछ वृष राशि भएका व्यक्तिहरूलाई। किनकि ग्रहमण्डलमा सूर्य ग्रहलाई अशुभ ग्रह मानिन्छ। राजा ग्रह भए पनि ग्रहमण्डलमा सूर्य अशुभ ग्रह हुन्। धन स्थानमा सूर्यको गोचरले तपाईँको धन नाश हुन सक्छ र बोली चालीमा चर्कोपन आउन सक्छ अथवा तपाईँको बोलीबाट केही व्यक्तिहरू टाढा भाग्न सक्छन् अथवा टाढिन सक्छन्। आफूले बोल्दा चाल्दा विशेष केयर हुनुहोला वृष राशि भएका व्यक्तिहरू। अब वृष राशि भएका व्यक्तिहरूलाई दोस्रो घरबाट सूर्यको सप्तम दृष्टि आठौं घरमा परेकाले आठौं भाव आयु मोक्ष आठौं घरबाट हेरिने भएकाले आठौं घरको सूर्यले तपाईँको आँखासँग सम्बन्धित समस्या, टाउकोमा कुनै प्रकारको समस्याहरू आउन सक्छ। विशेष केयर हुनला। हरेक दिन बिहान भगवान सूर्य नारायणलाई अनिवार्य रूपमा जल चढाउनु होला। वृष राशि भएका व्यक्तिहरूले शरीरमा ज्वरोहरू आउने, शरीर कमजोर हुने अवस्थाहरू पनि आउन सक्ने सम्भावना देख्दैछु असार महिनामा वृष राशि भएका व्यक्तित्वहरूलाई। अब वृष राशि भएका व्यक्तिहरूलाई असार 12 गतेसम्म बुधादित्य नामक राजयोग पर्छ। बुधादित्य नामक राजयोग दोस्रो धन भावमा परेकाले अथवा तपाईँ कुनै सरकारी सेवा लिने सोचमा हुनुहुन्छ, सरकारी जागिरको प्रोसेस गरिरहनु भएको छ, लोकसेवाको विद्यार्थी हुनुहुन्छ, देश विदेश जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँले असार 12 गतेभित्र कुनै नयाँ काम कार्यहरू गर्नुभयो भने ती कामहरू अत्यन्त सफल बन्ने योग देखिन्छ वृष राशि भएका व्यक्तित्वहरूलाई। अब वृष राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा मंगलको ग्रह गोचर कस्तो रहेको छ? वृष राशि भएका व्यक्तित्वहरूलाई असार 6 गतेसम्म मंगल मेष राशिमा छन् र रुचक नामक राजयोग पनि परिरहेको छ।
र वृष मंगल मेष राशिमा पर्दा सँगसँगै लग्नबाट वृष राशि भएका व्यक्तिहरूलाई असार 6 गतेसम्म मंगलको गोचर 12औं भावमा परेकाले असार 6 गतेसम्म मंगल लग्नबाट 12औं घरमा गोचर गर्नेछन् भने 12औं घर व्यय, मुद्दा, मामिला, आरोप अथवा चाहिँ खर्च वैदेशिक 12औं घरबाट हेरिने भएकाले र मंगल स्वगृही मंगलको कृपाले अथवा तपाई कुनै मुद्दा, मामिला, आरोप प्रत्यारोप, कोर्टमा कुनै प्रकारको मुद्दा चलिरहेको छ, जेल जीवन बिताइरहनु भएको छ भने पनि तपाईलाई यो 12 गते अगाडि अथवा 12 गते 11 गते अगाडि तपाईलाई चाहिँ ती मुद्दा आरोप प्रत्यारोपहरूबाट चाहिँ उन्मुक्ति मिल्ने सम्भावना देखिन्छ। अथवा चाहिँ तपाई विदेश वैदेशिक प्लानिङ गरिरहनु भएको छ भने पनि अत्यन्त राम्रो समय चलिरहेको छ। असार 6 गतेसम्म मेष राशि भएका व्यक्तिहरूलाई अनावश्यक रूपमा धन हानि हुन सक्छ, अनावश्यक रूपमा धन फस्न सक्छ, अनावश्यक रूपमा धन पैसा खर्च हुने सक्ने सम्भावना देख्दैछु वृष राशि भएका व्यक्तिहरूलाई असार 6 गतेसम्म। अब मंगलको सप्तम, मंगलको चारौं दृष्टि 1 2 3 4 तेस्रो घरमा परेकाले भाइ बहिनीसँगको सम्बन्ध अत्यन्त प्रगाढ हुनेछ अथवा तपाईँ मेहनती व्यक्ति बन्दै हुनुहुन्छ, मेहनतपूर्वक गरेको काम सफल बन्नेछ अथवा भाग्य किस्मतले साथ नदिए पनि आफ्नो पराक्रमले भए पनि तपाईँले चाहिँ त्यो काम गरेरै छाट्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूले मंगलको सप्तम दृष्टि छैटौँ स्थानमा दुश्मनहरू साइड लाग्नेछन् अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने त्यस्तो समस्याहरू चाहिँ टरेर जानेछ भने अलिकति माउलीसँग सम्बन्ध बिग्रिन सक्छ वृष राशि भएका व्यक्तित्वहरूलाई। अब मंगलको आठौं दृष्टि सप्तम भावमा परेकाले तपाईँको वैवाहिक जीवनमा पनि कुनै प्रकारको खटपट, वैवाहिक श्रीमान श्रीमती बीच कुनै प्रकारको झै झगडाहरू, मुद्दा मामिला, आरोप प्रत्यारोप, सम्बन्ध विच्छेद हुने सम्भावना देख्दैछु वृष राशि भएका व्यक्तित्वहरू। अब वृष राशि भएका दिदीबहिनी दाजुभाइहरूले सक्नुहुन्छ भने मंगलबारको व्रत बस्नुहोस् अथवा ओम हम हनुमन्तय नमः अथवा हनुमान चालिसाको पाठ गर्नुहोस्। भगवान गणेशलाई हरेक दिन बिहान उठेर नुहाई धुवाई गरेर अथवा 21वटा दुबो चढाउनुहोस्। यस्तो कार्यहरू गरे पनि तपाईँहरूले अत्यन्त राम्रो हुनेछ वृष राशि भएका व्यक्तित्वहरूलाई। असार 7 गते भन्दा पछाडि मंगल वृष राशिमा प्रवेश गर्दैछन् र वृष राशिको मंगल लग्नबाट प्रथम घरमा गोचर गर्ने भएकाले असार 7 गते भन्दा पछाडि वृष राशि भएका व्यक्तिहरू आर्मी, पुलिस, जङ, खेल अथवा कुनै टेक्निकल क्षेत्रमा अथवा तपाईँ टेक्निसियन हुनुहुन्छ अथवा युट्युब मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई अत्यन्त सफलता प्राप्तिको योग देखिन्छ। असार 7 गते भन्दा पछाडि वृष राशि भएका व्यक्तित्वहरूलाई प्रथम घरको लग्न स्वास्थ्य अवस्था अलिकति कमजोर हुन सक्छ, कुनै ठाउँमा चोटपटक घाउ खटिराहरू आउन सक्छ। वृष राशि भएका व्यक्तित्वहरूलाई अब अथवा मनमा कुनै प्रकारको घमण्ड अहंकारहरू उत्पन्न हुन सक्छन्, रिस आवेगमा गरेका कामहरू बिग्रिन सक्छन्। विशेष केयर हुनुहोला वृष राशि भएका व्यक्तित्वहरू। मंगलको चारौं दृष्टि चतुर्थ घरमा आमाको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छ। मैले भनिसकेको छु, तपाईँले सकेसम्म यो महिनाभरि तपाईँले चाहिँ भगवान गणेशको पूजन विशेष गर्नुहोला, हनुमान चालिसाको पाठ अनिवार्य रूपमा गर्नुहोला। त्यस्ता नराम्रा कुनै प्रकारका दोषहरू आएका छन् भने ती सम्पूर्ण दोषहरू पनि निवारण हुनेछन् वृष राशि भएका व्यक्तिहरूलाई। मंगलको आठौं दृष्टि आठौं स्थानमा अथवा चाहिँ अलिकति स्वास्थ्य अवस्थाबाट पनि उन्मुक्ति प्राप्ति गर्नुहुनेछ वृष राशि भएका व्यक्तित्वहरूलाई। अब वृष राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा बुध ग्रहको कस्तो प्रभाव रहनेछ, बुध ग्रहको कस्तो फल रहनेछ यो असार महिनामा वृष राशि भएका व्यक्तित्वहरूलाई असार 11 गतेसम्म बुध मिथुन राशिमा हुनेछन् र 1 गतेबाट सूर्यले पनि राशि परिवर्तन गर्दैछन् र मिथुन राशिमा बुध हुनुहुन्छ, बुध आफ्नो घरमा हुनुहुन्छ र सँगसँगै बुधादित्य नामक राजयोग तपाईको 11 गतेसम्म पर्दैछ र लग्नबाट दोस्रो धन र बाणीको भावमा आकस्मिक धन वृद्धि हुनेछ अथवा सेयर मार्केट, आइपिओ यी क्षेत्रबाट पनि तपाई सक्नुहुन्छ भने चाहिँ बुधलाई बलवान गर्नुहोस्, सूर्यनारायणलाई जल चढाउनु, सेयर मार्केटमा लगानी गर्नुहोस्, तपाईँलाई अत्यन्त राम्रो हुन्छ। सेयर मार्केट, आइपिओ यी क्षेत्रमा पनि पूर्ण सफलता प्राप्ति हुनेछ। अब असार 12 गते भन्दा पछाडि बुध कर्कट राशिमा पीडित हुँदैछन् र सकेसम्म असार 12 गते भन्दा पछाडि तपाईँ सेयर मार्केटतिर लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा पैसा लगानी गर्दै हुनुहुन्छ भने गर्दै नगर्नु होला, किनकि वृष राशि भएका व्यक्तित्वहरूलाई लग्नबाट तेस्रो भावमा तेस्रो पराक्रमी सकेसम्म दाई भाइहरूको उसबाट आफ्ना स्टाफहरूको नामबाट चाहिँ कुनै कामहरू अथवा चाहिँ कुनै व्यापार बिजनेसहरू चाहिँ स्टार्ट गराउनुहोस् अथवा चाहिँ लगानी गराउनुहोस् कुनै क्षेत्रमा चाहिँ त्यो फलिफाप हुनेछ भने तपाईँ आफ्नै नामबाट गरेको कामहरू चाहिँ सफल नबन्न सक्छ। किनकि कर्कट राशिमा बुध शत्रु ग्रह, शत्रु राशिमा चाहिँ बुध ग्रह जाँदैछन् र त्यसले तपाईँको वाणीमा पनि कुनै प्रकारको समस्याहरू आउन सक्छ अथवा तपाईँले बोलेको कुरा कसैले नपत्याउन पनि सक्छन् वृष राशि भएका व्यक्तित्वहरूलाई। अब बुध 6 गतेसम्म बुध मिथुन राशिमा हुनेछन् भने 11 गतेसम्म बुध मिथुन राशिमा हुनेछन् भने अब बुधको सप्तम दृष्टि तपाईको आठौं स्थानमा परेकाले तपाईको बाणी चेपिन सक्छ, बोली तपाईको चाहिँ चुप लाग्न सक्छ अथवा बोलेको कुरा कसैले नपत्याउन पनि सक्छन् अथवा तपाई अविश्वासिलो व्यक्ति बन्नुहुन्छ, कसैको नजरमा चाहिँ अविश्वासिलो व्यक्ति बन्ने संकेत देख्दैछु वृष राशि भएका व्यक्तित्वहरूलाई। अब जेठ 12 गते भन्दा पछाडि भाग्य स्थानमा तेस्रो घरबाट बुधको सप्तम दृष्टि भाग्य स्थानमा परेकाले, किनकि बुध पीडित छन् र भाग्य स्थानमा परेकाले सकेसम्म तपाईँले चाहिँ बुधको मन्त्र जप्ने, तपाईँको भाग्य किस्मतहरू चम्किने, भाग्य किस्मतले पनि एउटा नयाँ गोरेटो देखाउने संकेत देख्दैछु वृष राशि भएका व्यक्तित्वहरूलाई असार 12 गते भन्दा पछाडि। अब यो असार महिनामा शुक्र ग्रहको कस्तो प्रभाव रहनेछ वृष राशिलाई? वृष राशिको राशि स्वामी शुक्र हो र शुक्र तपाईँको चाहिँ के छ, शुक्र हो र चाहिँ शुक्र अहिले तत्कालै तपाईँको कर्कट राशिमा हुनुहुन्छ। कर्कट राशिमा शुक्र लग्नबाट वृष राशि भएका व्यक्तिहरूलाई, किनकि पाँचौं घरमा अहिले कर्कट राशिमा हुनुहुन्छ, तेस्रो भावमा गोचर पर्दैछ असार 19 गतेसम्म। तेस्रो भनेको पराक्रमी, तपाईँको भाइ बहिनी दिदी व्यापार व्यवसाय, तपाईँ कुनै नयाँ शुक्रको प्रभावले चाहिँ तपाईँ कुनै नयाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने ती अत्यन्त सफल बन्नेछन्, ती कार्यहरू सफल बन्नेछन्, किनकि लग्नबाट शुक्रको गोचर तपाईँको तेस्रो भावमा पर्छ असार 19 गतेसम्म। असार 19 गतेसम्म शुक्र तेस्रो पराक्रमी भावमा परेकाले तपाईँ भाइ बहिनीसँग अथवा तपाईँको चाहिँ कुनै आफ्ना स्टाफहरूसँग तपाईँ चाहिँ कुनै सहकार्य गर्नुभयो भने पनि त्यो काम पूर्ण सफलता प्राप्ति हुनेछ, तपाईँको व्यापार व्यवसायहरू फस्टाउने देखिन्छ। तेस्रो भावबाट शुक्रको सप्तम दृष्टि भाग्य स्थानमा परेकाले तपाईँको भाग्य किस्मत पनि चम्किनेछ, भाग्य अथवा चाहिँ नयाँ नयाँ अनुहारमा चमक आउनेछ। फेसन डिजाइनिङ यस क्षेत्रमा पनि तपाईँले अत्यन्त राम्रो हुनेछ र युट्युब मिडिया सेक्टर अथवा कला गला क्षेत्रमा पनि तपाईँले सफलता प्राप्ति अथवा भाग्य किस्मत चम्किने योग देखिन्छ वृष राशि भएका व्यक्तित्वहरूलाई। अब असार 19 गते भन्दा पछाडि शुक्र सिंह राशिमा प्रवेश गर्दैछन्। शुक्र सिंह राशिमा, किनकि शुक्रको शत्रु कारक ग्रह भनेको चाहिँ सूर्य हुन्, किनकि सूर्यको चाहिँ राशि स्वामी सिंह हुन्छन्, किनकि सिंहको सूर्यको राशि स्वामी सिंह हुन्छन् र सिंहको घरमा शुक्र गएको कारणले गर्दा शुक्र पनि फेरि शुक्र ग्रहण दोष पर्दैछ। अलिकति तपाईँको स्किन छालासँग सम्बन्धित समस्या, आमाको स्वास्थ्यसँग सम्बन्धित समस्या असार 19 गतेभन्दा पछाडि आमाको सुखबाट वञ्चित अथवा लग्जरियस जीवनबाट अलिकति टाढिनु पर्ने अवस्थाहरू आउन सक्छ, कुनै हातबाट गुम्न सक्छ, व्यापार व्यवसायमा हानि नोक्सानी हुन सक्छ। असार 19 गते भन्दा पछाडि शुक्रको मन्त्र जप्ने अथवा भगवती दुर्गा माताको मन्दिर गएर दुर्गा माताको पूजा गर्नाले पनि तपाईँले अत्यन्त राम्रो हुनेछ। वृष राशि भएका व्यक्तित्वहरूलाई शुक्रको सप्तम दृष्टि कर्म भावमा परेकाले व्यापार व्यवसाय 19 गते भन्दा पछाडि गर्दै नगर्नुहोला र चाहिँ कुनै नयाँ काम कार्य गर्नु परेको खण्डमा चाहिँ भगवती दुर्गा माताको पूजन गराएर अथवा सप्तशतीहरू पाठ गर्ने, दुर्गा माताको पूजन गर्ने, त्यो गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ वृष राशि भएका व्यक्तित्वहरूलाई। अब वृष राशि भएका व्यक्तिहरूलाई असार 20 गते भन्दा पछाडि बुध पश्चिममा अस्त हुँदैछन् र एक स्टेप तल झर्दैछन् बुध, र मिथुन राशिमा फेरि बुधादित्य नामक राजयोग पर्नेछ र धन स्थानमा बुधादित्य नामक राजयोगले पनि तपाईँको धन वृद्धि हुनेछ, आकस्मिक धन लाभ हुनेछ। सेयर मार्केट, आइपिओ जुन क्षेत्रमा लगानी गर्नुहुन्छ ती सफल बन्ने योग देखिन्छ। 20 गते भन्दा पछाडि वृष राशि भएका व्यक्तिहरूलाई बुधादित्य नामक राजयोगको प्रभावले वृष राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा तपाईँको लक्की नम्बर रहेको छ 3 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर कुनै नयाँ काम कार्यहरू गर्नुहोला र तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान लक्ष्मी नारायण, लक्ष्मी नारायणको पूजन गर्नुहोला। ओम लक्ष्मी नारायणाभ्याम नमः यो महामन्त्रको जप गर्नाले पनि तपाईँले अत्यन्त राम्रो हुनेछ भने तपाईँको शुभ रङ रहेको छ गाढा पहेँलो रङ धारण गर्नुहोला, धेरै राम्रो हुनेछ।
वृष राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी व्हाट्सएप, इमो र फोन मार्फत पनि हामीसँग आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वतीपतये, हर हर महादेव शम्भो।